बेला बेलामा खेलाइरहेको थियो यार।
लिपस्टिक त पक्कै लायो तेरो अगाडि।
लिपस्टिक लाएको थियो यार।
यो मान्छेलाई शिक्षकमा नियुक्त गरिदिनुहोस्, तलब म निकासा गरिदिन्छु।
दर्शकबिन नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकबिन, अहिलेको समयमा चलचित्र दुखी आत्माको भने युट्युब सामाजिक सञ्जाल र फेसबुक सामाजिक सञ्जालमा निकै नै चर्चा परिचर्चा भइरहेको छ। दर्शकबिन, आज हामी यही चलचित्र दुखी आत्माको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई पनि अन्तिम समय हेरी साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो सन्देश टिभी च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकबिन, अब कुरा गरौँ चलचित्र दुखी आत्माको बारेमा। दर्शकबिन, चलचित्र दुखी आत्मामा कथा तथा निर्देशन रहेको छ दिपेन्द्र लामाको भने यो चलचित्रमा मुख्य भूमिकामा कलाकारहरू रहेका छन् दयाङ राई र आँचल शर्मा, अनुप विक्रम शाहीको मुख्य भूमिका रहेको छ। दर्शकबिन, अब यो चलचित्र नेपालको विभिन्न फिल्म हल सिनेमामा यही आउँदो फागुनको 2 गतेदेखि प्रदर्शन हुने भएको छ भन्ने पोस्टर फेसबुक सामाजिक सञ्जालमा आउट भएको छ। दर्शकबिन, यो चलचित्रको पोस्टरले आउँदो फागुनको 2 गतेदेखि प्रदर्शन हुने भएको छ भन्ने जानकारी दिएका छन् दिपेन्द्र लामाले आफ्नो फेसबुक च्यानल मार्फत। दर्शकबिन, अब यो चलचित्र भने नेपालको विभिन्न फिल्म हल सिनेमामा कतिको चर्चा बटुल्न र कतिको कमाउन सफल हुन्छ, यो त आउने समयमा नै थाहा हुने कुरा छ। दर्शकबिन, अब यो चलचित्रलाई भने तपाईहरूले आउँदो फागुनको 2 गतेदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा गएर हेर्न सक्नुहुनेछ। साथै तपाईहरू यो चलचित्रलाई हेर्न कतिजनाले आतुर भएर पर्खेर बसिरहनु भएको छ त हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने छुट्टै छुट्टै व्यक्त गर्नुहोला। दर्शकबिन, जहाँसम्म लाग्छ चलचित्र दुखी आत्मा दयाङ राई र दिपेन्द्र लामाको कथा तथा निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित रहेको छ चलचित्र दुखी आत्मा। दुखी आत्मा चलचित्र जहाँसम्म हामीलाई लागिरहेको छ धेरैभन्दा धेरै चर्चा र धेरैभन्दा धेरै कमाउन सफल हुन्छ भन्ने र हिट हुन्छ भन्ने हामी सबैले अनुमान लगाइरहेका छौँ। साथै यो चलचित्र अब फागुनको 18 गतेदेखि पुरै थाहा हुन्छ।